पनौती नगरपालिका वडा नम्बर 8 मा स्थानीय किसान इन्दु श्रेष्ठ र कृष्ण श्रेष्ठले रोप्नु भएको यो काँक्राले अहिले उत्पादन दिन थालेको छ।
बजार पाउनु भएको छ?
हजुर, हल्का फुल्का। अब यो धेरै भइसकेपछि काठमाडौँ पठाउनुपर्छ।
के जातको काँक्रो?
यो गोर्खा हाइब्रिड।
गोर्खा हाइब्रिड।
हजुर,
ए, एउटा बोटमा कति केजीसम्म फल्न सक्ने क्षमता भनेको छ?
यसमा त खै मलाई खासै त्यति अनुभव भएन, पहिलोचोटि लगाएको हो। गोलभेडा भए अनुभव हुन्थ्यो, यो काँक्रोमा त्यति अनुभव छैन। यो अनुभव लिँदैछु सर पहिलोचोटि।
अनुभव लिँदैछु पहिलोचोटि।
हजुर,
कति रोपनीमा रोपेको छ यसपालि?
यो 6 रोपनी।
6 रोपनीमा पहिलोचोटि।
हजुर,
कति लगानी गर्नुभयो?
लगानी त मोटामोटी हिसाब निकाल्नै पर्छ सर, यो सबै हिसाब निकालिसकेको छैन।
अनुमानित यति जति लाग्यो भन्ने हुन्छ नि।
अनुमानित वस्तुको मल, देशी मल, बिउ विषादी गरेर लगभग 3 लाख जति खर्च भइसक्यो।
यति 6 रोपनी काँक्रोमा 3 लाख।
हजुर,
बजार भाउ चाहिँ कति भन्नुभयो?
बजारमा अहिले 15-20 रुपियाँ अनलाइन।
लगानी उठ्छ त यस्तो गर्दा?
यसरी त धेरै गाह्रो छ सर।
गाह्रो छ है।
हजुर, गाह्रो छ, धेरै गाह्रो छ।
हजुरको शुभ नाम बताउनुहोस् न।
मेरो रूपक श्रेष्ठ। नमस्ते, मेरो नाम रूपक श्रेष्ठ।
रूपक कृष्ण।
रूपक श्रेष्ठ।
हजुर,
तपाईँले कहिले रोप्नु भएको यो काँक्रो चाहिँ?
यो माघको अन्तिम अन्तिम फागुनको पहिलो हप्ता।
फागुनको पहिलो हप्तामा रोपेको, अहिले उत्पादन दिन थाल्यो।
हजुर
आज पहिलोचोटि टिप्नुभयो।
हजुर, आज पहिलोचोटि
कति केजी जति टिप्नुभयो?
लगभग 40 किलो जति।
अब यसको बजार कहाँ पुर्याउने त?
बजार यहीँ लोकल बजार, पनौतीको बजार।
अब यो सधैँ यहीँ हो कि अन्त पनि पर्यो?
होइन, सधैँ त यहाँ लिन सक्दैन, यो काठमाडौँ पठाउनुपर्छ। यहाँको लोकल बजारले बेच्दैन।
तपाईँले अहिले काँक्रोको अतिरिक्त अरू के के रोप्नु भएको छ?
अतिरिक्त अहिले गोलमेडा छ,
कति जति टनेल छ?
गोलमेडा 23वटा टनेलमा छ।
23वटा टनेलमा
23वटा, त्यो चाहिँ लगभग लगभग अलि अर्कै भइसक्यो। अरूमा चाहिँ त्यो 9, त्यो 18, लगभग त्यही हो, 40-50वटा टनेलमा चाहिँ गोलमेडा रोपेको छ।
40-50वटामा चाहिँ गोलमेडा।
हजुर,
अनि काँक्रो कति टनेलमा होला यो?
काँक्रो यो 50वटा टनेलमा।
50वटा। भनेपछि तपाईँले जम्मा कतिवटा टनेलमा तरकारी खेती गरिरहनु भएको छ अहिले?
जम्मा जम्मी 100, 100 क्रसै छ माथि।
यो सबैमा लगानी कति गर्नुभयो त?
सबैमा लगानी त भइसक्यो सर, 8-9 लाख भइसक्यो।
यति धेरै लगानी गरेर खेती गर्नुभएको छ, अनि कमाइ चाहिँ कस्तो हुने रहेछ?
कमाइ अब यो बजार भाउ अनुसार भर पर्छ सर, हामीले अहिले यति नै भनेर तोकेर भन्न सकिँदैन।
घाटा नाफा एक वर्षमा यति जति लगानी यति आम्दानी भयो भन्ने हुन्छ नि,
अब त्यस्तो त अब भाउ आयो भने फाइदै हो सर, 12-15 लाख रुपियाँ फाइदै नै हुन्छ। अब भाउ आएन भने 6-7 लाख रुपियाँ घाटा पनि पर्छ, कहिलेकाहीँ सौको पनि हुन्छ, यो भन्नै सकिँदैन।
भन्न सकिँदैन।
यो बजार मेन भने बजार भाउले निर्धारण गर्छ यो तरकारी खेतीमा चाहिँ।
अब यसको बजारीकरणमा हामी आफै दौडिनु पर्ने स्थिति छ। नगरपालिका वडाले केही सहयोग गरेको छैन,
अहिलेसम्म चाहिँ खै त्यस्तो केही छैन।
गरे हुन्थ्यो जस्तो लाग्दैन।
त्यो त अब जस्तै नगरपालिकाले ल यति हो, यति किसानको मूल्य यति भनेर तोकिदियो भने त धेरै सहज हुन्छ नि सर हामीलाई। लगानी यतिसम्म हुने, आम्दानी यति हुने भने तोकिदियो भने त धेरै फाइदा हुने।
तपाईँहरू नगरपालिकातिर भन्न जानु भएको छ कि छैन यो विषयमा?
यो विषयमा कुरा उठाएको हो, खै पहिलाको सरकारको हुँदा चाहिँ कुरो उठाएको हो, अब अहिलेको सरकारको अब कस्तो निर्णय आउँछ भन्न सकिँदैन सर। अब आलु बेच्ने बेला भइसक्यो, आलु अब 10-15 रुपियाँ किलो, 15-20 रुपियाँ भनेर भन्छ। अब के फाइदा त्यो आलु रोपेर, लगानी त्यत्रो भएको छ आलुमा।
यो तरकारी खेतीमा धेरै विषादी प्रयोग गरे भनेर बाहिरतिर गुनासो आउँछ, समाचार आउँछ। तपाईँले चाहिँ विषादी कस्तो प्रयोग गर्नु भएको छ, छ छैन, के गरी गरिरहनु भएको छ?
विषादी प्रयोग नगरी त अब हाम्रो यहाँको माटै बिग्रिसकेको छ सर। एक त विषादी प्रयोग नगरिकन चाहिँ उत्पादन लिन धेरै गाह्रो छ। तर आवश्यक अनुसार बोटमा कस्तो समस्या आएको छ त्यो हेरेर चाहिँ प्रयोग गरिन्छ।
भनेपछि त्यस्तो जथाभावी प्रयोग हुँदैन, आवश्यक परे।
त्यस्तो जथाभावी प्रयोग हुँदैन, तर औषधि विषादी प्रयोग नगरिकन चाहिँ उत्पादन निकाल्न धेरै गाह्रो छ।
अनि यो जैविक मलको प्रयोगको विषयमा चाहिँ तपाईँलाई के जानकारी छ? कसरी गरिरहनु भएको छ कि रासायनिक मल मात्र?
जैविक मल चाहिँ हामीले यो माथिबाट माथिल्लो गाउँमा गएर वस्तुको मल ल्याउँछ सर, वस्तुको मल ल्याएर हाल्ने गरेको छ।
ए भनेपछि वस्तुको मल हाल्नु भएको छ, रासायनिक मल छँदैछ
हजुर, रासायनिक मल त नहाले त उत्पादनै हुँदैन सर। अहिले माटै बिग्रिसकेको छ।
है। कति वर्ष भयो तरकारी खेतीतिर लाग्नुभएको?
लागेको 5 वर्ष भयो सर अहिले।
5 वर्ष भयो।
हजुर, 5 वर्ष।
भनेपछि व्यावसायिक कृषकको रूपमा दर्दिनु भएको छ।
यो 5 वर्षभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो तपाईँ?
म योभन्दा अगाडि विदेश थिएँ सर, विदेश थियो। अब अर्का देशमा गएर कति काम गर्नु भनेर आफ्नो देशमा के गरौँ भनेर व्यावसायिक कृषि खेती यस उत्पादन सुरु गरेको छ।
अनि लगानीको लागि पैसा कसरी जुटाउनु?
लगानी त अलिअलि आफूसँग थियो, अनि नपुग पैसा चाहिँ ऋणै गरेर हो सर,
सहकारी महँगो ऋण होला नि, कति पर्सेन्ट?
सहकारी नै हो। महँगो त 13% महँगै अहिले निकाल्न धेरै गाह्रो छ।
अहिले पनि 13% छ।
अनि यो जैविक मलको प्रयोगको विषयमा चाहिँ तपाईँलाई केही जानकारी छ? कसरी गरिरहनु भएको छ कि रासायनिक मल
जैविक मल चाहिँ हामीले यो माथिबाट माथिल्लो गाउँमा गएर वस्तुको मल ल्याउँछ, वस्तुको मल ल्याएर हाल्ने गरेको।
चाहिँ कस्तोको मल हाल्नु भएको छ?
हजुर, रासायनिक मल त नहाले त उत्पादनै हुँदैन सर।
रासायनिक मल
अहिले माटै बिग्रिसकेको छ।
कति वर्ष भयो तरकारी खेती लागेको?
लागेको 5 वर्ष भयो सर अहिले। हजुर, 5 वर्ष भयो।
व्यावसायिक कृषकको रूपमा
यो 5 वर्षभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो तपाईँ?
म योभन्दा अगाडि विदेश थिएँ सर। विदेश थियो, अब अर्का देशमा गएर कति काम गर्नु भनेर आफ्नो देशमा केही गरौँ भनेर व्यावसायिक कृषि खेती यस उत्पादन सुरु गरेँ सर।
अनि लगानीको लागि पैसा कसरी जुटाउनु भयो त?
लगानी त अलिअलि आफूसँग थियो, अनि नपुग पैसा चाहिँ ऋणै गरेर हो सर।
सहकारी?
सहकारी नै हो।
महँगो ऋण होला नि त।
महँगो त 13% छ महँगै।
कति पर्सेन्ट? अहिले पनि 13% छ?
अहिले चाहिँ थाहा छैन सर, अहिले नि होला ल 13% होला।
हस्, धन्यवाद।
ल 13% होला।
हस्, धन्यवाद।
हजुर।
दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाईँ कृषिसँग सम्बन्धित अन्य यस्तै प्रकारका जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस कृषि_सन्देश युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै नजिक रहेको बेल आइकनलाई पनि दबाउनुहोला। धन्यवाद।